यति बेला बारामा एकदमै दुखद घटना घटेको अवस्था छ। 3 वर्षीय बालिकालाई एकजना सफारी चालकले यति बेला ललाइ फकाइ गरेर चक्लेट दिन्छु भनेर एउटा अनकन्टार एउटा चाहिँ घरमा लगेर त्यहाँनिर चाहिँ बच्चाको मृत अवस्थामा फेला परेको अवस्था छ। र प्रहरीको प्रारम्भिक रिपोर्ट अनुसार सरसर्ती हेर्दाखेरि यो चाहिँ बलात्कारपछि हत्या गरिएको भन्ने जघन्य अपराधको चाहिँ एउटा घटना सामाजिक सञ्जालमा र विभिन्न समाचार पार्टीहरूमा आइरहेको छ। यो घटनालाई कसरी लिनुहुन्छ पुण्य सर?
कठैबरा मेरै गृह जिल्ला, मेरो गृह जिल्ला बाराको जितपुर सिमरामा यो विभत्स क्रूर राक्षसी घटना घटेछ। म निजगढमा जन्मेँ। जितपुर सिमरा मेरो जिल्ला नै हो, मेरो जिल्लाभित्रको भूभाग हो र मेरो गाउँसँग मेरो नगरसँग जोडिएको ठाउँ हो र मलाई त्यो ठाउँको प्रत्येक इलाकाको विवरण छ, सबै थाहा छ।
हजुर हजुर,
म सर्वप्रथम त त्यो मृतक बालिका जस्ता राक्षसहरूले गिद्धले सिनो लोचे चाहिँ त्यो कलिलो त्यो चिचिलो ज्यानलाई त्यो ढङ्गले त्यो अपराधी त्यो राक्षस त्यो शैतानले जसरी अब मिडिया रिपोर्ट्समा भनेअनुसार बलात्कारपछि हत्या गरेको छ। म सर्वप्रथम त ती सानी नानीलाई अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली भन्न पाउँछु, भन्न चाहन्छु।
त्यही त, हजुर
नानी, तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो वैकुण्ठमा बास होस्। कठैबरा कस्तो जीवन लिएर आइछौ तिमीले नि, कस्तो अवस्था, कस्तो यो कानले पनि के के सुन्नुपर्छ, मान्छे कति शैतान राक्षस।
हजुर, हो।
र यस खालको विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक किसिमका शैतानहरू, दानवहरू, राक्षसहरू, नरभक्षीहरू जन्मिएका छन्। कस्तो शैतान पैदा भएको होला त्यो बिचरा 3 वर्षको सानी नानीलाई एउटा सफारी चालकले त्यो ढङ्गले बलात्कार गर्यो, बलात्कारपछि हत्या गर्यो।
अनि विचार हेर्नुहोस् त, हो।
मेरो त कण्ठ अवरुद्ध हुन्छ, मेरो पैताला मुनिको जमिन भाँसिन्छ, टाउको माथिको आकाश खसे जस्तो हुन्छ, भाउन्न हुन्छ। त्यो बोल्न पनि नजान्ने तोते बोली बोल्ने ती सानी नानीलाई कति छटपटी भयो होला, कति पीडा भयो होला, कस्तो क्रूर होला। नेपालमा त्यही भएर फाँसीको सजाय पनि चाहिन्छ भनेको के। यस्ता अपराधीहरू कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो अपराधी अहिले भागेर कहाँ पुगेको छ अथवा यसलाई समाउन सफल भएको छ कि छैन प्रहरी। अब एउटा म यो न्युज पढ्छु, त्योभन्दा अगाडि शोकको समुद्रमा डुबेको त्यो परिवारप्रति हार्दिक श्रद्धा सुमन साथै म सान्त्वना पनि व्यक्त गर्न चाहन्छु, संवेदना पनि व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
के गर्नु हेर्नुहोस्, यस्तो वज्रपात भयो त्यो फ्यामिलीमाथि। अब यहाँ न्युज आएको रहेछ, सिमरा घटना, 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या, आरोपी पक्राउ।
हजुर हजुर,
ए पक्राउ परेछ यो राक्षस, यो शैतान। यहाँ बाराको सिमरामा मृत अवस्थामा भेटिएकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बालिकालाई चक्लेटको प्रलोभन देखाएर बलात्कारपछि हत्या गरिएको खुलेको प्रहरीले जनाएको छ। मङ्गलबार साँझ करिब 5:45 बजे भक्तिनगर स्थित, अब यो अलिकति यहाँ डिटेल्स न्युजै म हेर्दैछु।
हजुर हजुर,
यो भक्तिनगर भन्ने थाहा छ फेरि मलाई, यो हाम्रै जिल्लामा हो क्या।
ए हजुर,
मङ्गलबार साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एक तले घरको खाली कोठाभित्र नाम थर र वतन नखुलेको अवस्थामा बालिका मृत फेला परेको प्रहरी सूचना प्रहरीलाई प्राप्त भएको थियो।
हजुर हजुर
सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सिमराबाट डिएसपी दिलीप छेत्रीको कमान्डमा सोको सहित टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट एसपी नरेन्द्र कुँवरको कमान्डमा समेत रहेको कमान्ड सोको कमान्ड समेत सोको सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा प्रहरी प्रधान कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरिएको थियो। अनुसन्धानबाट मृतक बालिका जितपुर सिमरा 2 दसपुरी बस्ने मनमती चौधरीको 3 वर्षीय छोरी गरिबा चौधरी रहेको खुलेको छ।
हजुर हजुर
प्रहरीको अनुसार गरिबा साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। ना 1 ज 7758 नम्बरको म्याजिकको सहचालक जितपुर 2 सिमरा बस्ने करिब 16 वर्षीय सुमन थापाले बालिकालाई चक्लेट दिएर फकाई फुल्याई घटनास्थलमा लगेको र सो ठाउँमा जबरजस्ती करणी गरी हत्या गरेको खुलेको जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सुमन थापा तथा ना 1 ज 7758 नम्बरको म्याजिकका धनी जितपुर सिमरा 4 निवासी 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। मृतक बालिकाको शव पोस्टमार्टम तथा थप कानुनी प्रक्रियाको लागि पठाइने तयारी गरिएको बुझिएको जिल्ला प्रहरी कार्यालय बाराको सूचनामा उल्लेख छ। भनेपछि यो 16 वर्ष भन्नाले नेपालको कानुनअनुसार यसलाई पनि नाबालक ठानियो, तर यो अपराधी हो, यो नाबालक मात्रै होइन।
हजुर हजुर हो।
यसले जो मान्छे बलात्कार गर्छ त्यो कसरी नाबालक हुन्छ?
त्यही त हो।
अब प्रहरीले थप सत्य तथ्य बाहिर ल्याओस्। प्रहरीले आफ्नो सूचनामै राखेपछि उसले प्रामाणिक घटना नभइकन राख्दैन। हेर्नु त कस्तो भयो होला के त्यो अवस्था।
हजुर हो हो। होइन, सबभन्दा ठुलो कुरो भनेको चाहिँ अब बिचरा 3 वर्षको बालक होइन, बिचरा केही जानेको हुँदैन, बालिका केही थाहा हुँदैन, कति जघन्य तरिकाले तपाईँको चाहिँ अब अपराध गरियो त हेर्नु।
बालिका जघन्य अपराधी हो, यो त एकदम ठुलो अपराधी हो, यो एकदम ठुलो दुष्ट हो, शैतान हो, यो राक्षस हो। यसलाई भनिन्छ मानव राक्षस। केही समय यता खास गरी यो जेनजी आन्दोलन पछाडि समाजमा वात्तै यस खालको हिंसा, हत्या, बलात्कार यस्ता धेरै घटनाहरू हाम्रो सामने आएका छन्।
हजुर हो हो। हजुर हजुर
तपाईँकै मिडियामा मैले यस्ता दर्जनौँ काण्डको विषयमा बोलिसकेँ।
बोलिसक्नु भएको छ हो।
घरि नेपाली प्रो, घरि सरिता तिवारी, घरि कसको घरि कसको यस्ता घटनाहरू घटिरहेछ।
हो।
घरि नेम्बाङ दाजुभाइलाई छुरा हानेर मारेको।
एउटा पुण्य सर, मैले यहाँ सम्झना गराएँ तपाईँलाई, जस्तो अब इन्डियामा एकजना चाहिँ अब जुन एकजना युवकले आफ्नो बच्चालाई हेर्नुहोस् त त्यो उचालेर पछारेको दृश्य देखाएको थियौँ नि हामीले।
हत्तेरिका, त्यो त मलाई सम्झाउँदै नसम्झाउनु।
हो हो। त्यो घटनामा तपाईँको चाहिँ जसरी इन्डियामा तपाईँको यति एक्सन लिएर त्यो व्यक्तिलाई चाहिँ फाँसीको सजाय सुनायो क्या।
तुरुन्तै फाँसी दियो। एकदम छिटो फास्ट ट्र्याकबाट कोर्टबाट 3-4 महिना लाग्थ्यो, तर उसले एकै महिनाभित्र केस सल्टाएर उसलाई ह्याङ्गिङ गरिसक्यो, फाँसी दियो।
हजुर हजुर हो हो।
त्यो अपराधीको केस त त्यो झन् मलाई सम्झनै नगराउनुहोस्। त्यसले आफ्नो भाउजूलाई मन पराएछ। हामी कहाँ भाउजूलाई आमा ठानिन्छ है, भाउजूलाई मन परायो, भाउजूले त्यो कुरा उसको इन्कार गरेपछि उसलाई लाग्यो कि त्यही बच्चाको कारण उसको भाउजूले उनलाई बिहा गर्न मानिनन् भन्ने लागेपछि हाम्रो संस्कार हेर्नु, उनीहरू हाम्रा संस्कारको पाठ सिकाउँछन्।
ए आमा मानिन्छ हो, स्वीकार गरेनन् भन्ने कुरा।
इन्डियनहरू ए तिमीहरू धर्म छोड्यौ के भन्छन्, भाउजू भने आमा हो, आमाको अर्को प्रतिरूप हो।
हो नि।
त्यस्तो आमा तुल्य हामी कहाँ कहीँ पनि उही मगज बिग्रेर बुद्धि सड्किएर कसै कसैले भयो छुट्टै, त्यहाँ त खुलेआम है भाउजूलाई खुलेआम ताक्ने। अझ होली ताका तपाईँ हेर्नुहोस्, भाउजू भनेपछि च्याप्पै समाएका हुन्छन्। भनेपछि त्यो अपराधीले पनि, त्यसको नाम नलिउँ, यो मुख खुल्ला गर्नुपर्छ।
एकदम
मलाई त त्यो अहिले अपराधीको नाम लिँदा पनि दुईचोटि मुख खुल्ला गर्न मन लाग्यो होइन। अब म फेरि लिँदा पनि लिन्न, किनभने यो साह्रै पीडा हुन्छ, छाती दुख्छ कि।
हजुर हजुर हो। एकदम
त्यो अपराधीले के गरेछ भने भाउजूलाई आफ्नो बनाउन खोज्यो, आफ्नो बनाउन खोज्दा भाउजूले इन्कार गरिन्, अस्वीकार गरेपछि उसले सोच्यो यो बच्चाको कारण यसले मलाई अस्वीकार गर्यो भनेपछि त्यो निर्दोष 18 महिनाको बच्चालाई लगेर सडकमा तपाईँको 6-7 10 चोटि बजारेर मार्छ।
हजुर हो हो। नमरेसम्म पछारे पछारे गरेर होला हेर्नु त।
भनेपछि अब यस्ता राक्षस, यस्ता शैतान बालबालिकाहरू शान्ति क्षेत्र हो। यसै पनि मलाई त्यो कहिलेकाहीँ सोसियल मिडिया यही कारण चलाउनु मन लाग्दैन कि त्यो गाजामा प्यालेस्टाइनको भूभागमा इजरायलले बमबारी गर्यो नि, त्यो एउटा बच्चा रक्ताम्य भएर रोइरहेको अवस्थामा भुँडी बाहिर निस्किएको थियो।
एकदम अनि बिचरा। हजुर हो हो।
यो it's too much के। यो राक्षस खोज्न तपाईँ कहीँ जानु पर्दैन, यो धरा यही धरतीमा छ। आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न। त्यो बच्ची, त्यो नानीको पनि आयु त्यति नै रहेछ।
एकदम
मनमती चौधरी बिचरा गरिब परिवारको सानी बच्ची, आमा बुवाको लागि फुल चाहिँ एउटा कलिली भविष्यको एउटा आशाको दीपिका थिइन्। कस्तो अवस्था भयो होला, कस्तो त्यो पीडा भयो होला, त्यो राक्षस, त्यो अपराधी। अब म भन्छु नेपालको कानुनले अब विशिष्ट अवस्थामा त्यसलाई नाबालक भनेर छुट दिन मिल्दैन। यिनीहरूले त के गर्छन् भने रिहाबमा लगिदिन सक्छन्।
हजुर हो हो।
हेर्नुहोस् है, नाबालक हो बुद्धि बिगारो भनेर होइन नि।
बाल सुधार गृहमा लाने चलन छ।
हेर्नुहोस्, म त भन्छु कानुन संशोधन गरेर यस्ता जघन्य अपराधमा त अझ फाँसी नै हुने व्यवस्था पनि ल्याउनुपर्छ। त्यो त बलात्कार पछिको हत्या, आमामामा, बलात्कार गर्न सक्ने भनेपछि त्यो कहाँबाट नाबालक नाबालक भयो?
एकदम हजुर हो नि।
यस्ता घटनाहरू यस्तो घटिरहेका छन्। अब अस्ति भर्खर कता चितवन हो कि कहाँ पनि एउटा घटना घट्याएर चाहिँ त्यहाँ त झन् कति महिनाको बालिकालाई दुर्व्यवहार एकदम रक्ताम्य बनाएको भने हत्तेरिका, यो सैतानहरूको कुरै छोडौँ, यो समाज कतातिर जाँदैछ के समाज।
एकदमै हजुर, हो हो। अब त्यो त हेर्नुहोस् न, अब एउटा पोडकास्ट पनि देखिरहेको थियो, एकजना चाहिँ अब त्यो ग्यास पड्केर जलेको होइन, तपाईँले पनि सायद हेर्नुभयो होला। बिचरा चाहिँ अब त्यो सानो उमेरदेखि आफ्नै बुवाले बलात्कार गरेको घटनाहरू चाहिँ आइरहेको छ, हेर्नुहोस् त।
यो अपराधीहरू मैले तपाईँलाई भनिहालेँ, यो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको रहस्यमय पात्र वा जेम्स बोन्ड मुभीको पात्रभन्दा पनि खतरनाक, या हलिउड मुभीको थ्रिलर सस्पेन्स फिल्मको क्रूर अपराधीभन्दा पनि खतरनाक अपराधी खोज्न तपाईँ कहीँ जानै पर्दैन, यही धरतीमा छ। ती राक्षस हुन्, ती शैतान हुन्, ती सुध्रिँदैनन्।
अनि राज्यले तपाईँको यस्तो किसिमको माहौल, यस्तो किसिमको चाहिँ विकृतिमाथि चलाउनु पर्दैन तपाईँको अभियान?
अब मैले अस्ति एउटा कता अस्ति बौद्धतिर एकजना प्रहरी अफिसरसँग कुराकानी हुँदा चिया खाँदा उहाँले भन्नुहुन्थ्यो, त्यहाँ एकजना बाबुलाई, आमा क्यानाडा भएको, एकजना बाबुलाई मध्यरातमा 2 बजेतिर ट्यापे मुन्द्रेहरूले मेरै घर छेउमा त्यहाँ साङ्घातिक हमला गरेछ।
ए हजुर, हो हो, एकदम। हमला गर्यो तपाईँको त्यहाँनिर चाहिँ अब एकदमै अब त्यो हेलमेटले चाहिँ अब टाउकोमा प्रहार गरेर स्कुटीमा राखेर त्यसपछि जम्बुडाँडा छेउतिर कता लगेर तपाईँको त्यहाँनिर मरेन भनेर फेरि त्यही समूह गएर इँटा र हेलमेट प्रहार गरेर तपाईँको ज्यान लियो, हेर्नुहोस् त।
अलिकति तपाईँलाई पनि थाहा छ, भन्नुहोस् त। अब के भन्ने ल, अब त्यो अपराधीहरू त्यो नसामा थिए अरे, अहिले नसाले छोड्दा गर्व गर्छन् रे त्यस्तो अपराधप्रति।
अनि
त्यो नेपाली ब्रो भन्ने, आफूलाई कलाकार भन्ने, अहिले पनि त्यो सैतानलाई कुनै पश्चाताप छैन। हुन त बेला बेलामा टाउको ठोक्छ अरे लामो समय, उनलाई पत्नी हत्यामा पश्चाताप होइन कि लामो समय बस्नु पर्यो भनेर पीडा छ अरे।
एकदम हो, हजुर हजुर हो।
भनेपछि अब यस खालका अपराधीहरू, नराधमहरू, राक्षसहरू, नरपिचास, जल्लाद, अपराधी, यिनीहरूलाई जे संज्ञा दिए पनि पुग्दैन, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्छु म।
अब पुण्य सर, अब यो चाहिँ अब यो
अब यही भएर यो दुई तिहाईको सरकार छ। जघन्य अपराधमा, हिंसामा, सिरियल किलर को रूपमा आएकाहरूलाई, जस्तो एउटा लाटो व्यक्तिले 6 जना मान्छे काटेर मार्यो, 5 जना हो, सिरियल किलरहरू अथवा यस्ता एकदम क्रूर अपराधीहरूलाई चाहिँ फाँसी नै दिने व्यवस्था नगरेसम्म अपराध घट्दैन।
एकदम हो, एकदमै हो हजुर।
किनभने केही वर्ष बस्ने छुट्ने, अझ यो अन्डर एज भनेर या त तपाईँको उसमा लगिदिन्छ।
बाल सुधार गृहमा लाने,
अनि ल हेर्नु त
एकदमै। अब पुण्य सर, अब यो जघन्य अपराधको कुराकानी गर्दा गर्दै एउटा चाहिँ अब एउटा शुभ समाचारको विषयमा पनि हामी कुराकानी गरौँ।
ती
एउटा चाहिँ तपाईँको भनौँ न छोरा, एउटा छोरीले विशेष गरेर आफ्नी आमा एकल महिला भएको कारणले गर्दाखेरि दुःख पायो भनेर आमाको लागि चाहिँ झैँ झैँ बिहे गरिदिएर खुसियाली दिएको एउटा घटना तपाईँलाई मैले लिङ्क हालिदिएको छु। अब यो चितवनमा, विशेष गरी चितवनमा चाहिँ अब यो घटना अथवा चाहिँ यो किसिमको गतिविधि गरिसके पछाडि छोरी पनि वाइ वाइको पात्र बनेको छ, छोरा विशेष छोराले होइन। यो घटनाको विषयमा अलिकति के हो वास्तविकता पुण्य सर?
अब यो चाहिँ यो यस्ता घटना पहिला पनि समाजमा घटेका थिए।
हजुर हजुर,
अब एउटा भनाइ नै छ नि, बाउको बिहे देख्नु हुँदैन, बुवाको बिहे चाहिँ सन्तानले देख्नु हुँदैन भन्छन् है। यहाँ चाहिँ सन्तानले नै बुवाको जोडी बाँधिदिएको छ आमाको।
एकदम आमाको हजुर,
अब ती आमा एकल रहेछिन्, उनको संयोगवश कसैसँग सम्बन्ध थियो, डिभोर्स भयो, उनी म्यारिचुअल स्ट्याटस उनको सिङ्गल थियो, जिन्दगी त लामो थियो नि त, एक्लै काट्न गाह्रो भयो होला।
एकदम हजुर,
त्यसकारण अब आफ्नो सन्तानले, उनको छोरोले त्यो पीडा बुझेर उनलाई नयाँ लगनगाँठो गाँस दिएको आफैले भन्ने कुरा आयो। यो धरतीमा अनौठो अनौठो घटना छ, किनभने अब आफ्नो आमालाई बिदाई गर्ने भनेर त चान्चुने कुरो होइन नि, हो कि होइन?
एकदम हजुर हो हो,
यो त अनौठो घटना हो। यस्तो घटना पहिला पनि घटेको छ यद्यपि, तर अहिले सोसियल मिडियामा आएको यो घटनाले यत्र तत्र सर्वत्र पुरा भाइरल भइरहेको छ। अब एकातिर उहाँ प्रहरीको अफिसर नै गएर कता नवबुद्धमा कराप झ्याप भएको, रङ्गे हात पक्राउ गरेको, फेरि अहिले कथा उल्टिएको, त्यही सहीको पक्षमा कता कता माहौल बनेको, किन भिडियो खिचेको, किन बर्बाद बनाएको हो।
हजुर हजुर हो, एकदम हजुर। भिडियो खिच्नेलाई फरारको सूचीमा राखेर धमाधम खोज्दै गरेको कुराहरू पनि आइरहेको छ।
भिडियो खिच्नेले त्यो प्राइभेसी हनन गरेर त्यसलाई गुप्त रूपमा कानुनी कारवाही गर्न सकिन्थ्यो। तिनीहरू डिप्रेसनमा जान सक्छन्, वर्दी उत्रिन सक्छ, उनीहरूको जिन्दगी बर्बाद हुन्छ भनेर पुलिसले नयाँ तरिकाले यसलाई हेरेको छ होइन। अब खैर यो कुरा छोडिदिउँ। अब यो यताको घटना हेर्दा चाहिँ चितवनको यो अचम्मै छ।
हजुर हजुर, अँ
म यहाँ न्युज आएको रहेछ, अहिले पढी बाची सुनाउँछु, त्यसपछि यो विषयमा हामी डिटेल्समा चर्चा गरौँला।
अँ हजुर हजुर हजुर।
आमाको अँध्यारो जिन्दगीमा उज्यालो भर्ने एउटा महान छोरा भन्ने टाइटलमा एउटा त्यस्तै कथ्य आएको छ समाचार।
हजुर हजुर।
जसले मलाई जन्माइन् र हुर्काइन् र मेरो खुसीको लागि आफ्नो सम्पूर्ण जवानी र रङहरू ओझेल रहरहरू ओझेलमा पारिन्, के उहाँलाई जिन्दगीभर एक्लै तडपिन दिनु उचित थियो भनेर एउटा छोराले लेख्छन्।
अँ
वर्षौँदेखि ती आमाको नाम चाहिँ दीक्षा लम्साल रहेछ।
हजुर हजुर। अँ
वर्षौँदेखि बुबाको अभावमा आमाले सहेको त्यो मौन एक्लोपन र मनभित्र थिचिएका पीडाहरू छोराले नजिकबाट महसुस गरिरहेका थिए। हाम्रो रूढिवादी समाजले एकल महिलालाई केवल आँसु र चौघेराभित्र सीमित राख्न खोज्छ, तर ती साहसी छोराले समाजको लागि ती पुराना साङ्लालाई तोडिदिए। श्री हरिहर मन्दिरको प्राङ्गणमा ईश्वरलाई साक्षी राखेर उनले आफ्नो आमाको हातमा एक सच्चा र जिम्मेवार जीवनसाथीको हातमा सुम्पिए।
अँ
त्यो क्षण जब आमा र छोरा एकअर्कालाई समातेर डाँको छाडेर रोए, त्यहाँ उपस्थित सबैको आँसु आँखा रसाए। त्यो आँसु दुखी भएर खसेको थिएन, त्यो त वर्षौँको पीडाबाट उन्मुक्ति पाएको खुसीको आँसु थियो। आमाको नयाँ जीवनसाथीले पनि ती छोरालाई आफ्नै सन्तान सरह अगालोमा बेरेर धेरै ढाडस दिँदा मानवता र मायाको एउटा अद्भुत दृश्य बनेको थियो।
हजुर
आमाको खुसीभन्दा कुनै धर्म हुँदैन भन्ने कुरा आज यी छोराले साबित गरिदिएका छन्। यो केवल विवाह मात्रै होइन, हाम्रो समाजको लागि एउटा नयाँ साहसिक र उदाहरणीय सन्देश हो। पुनर्विवाह गरी नयाँ जीवनको सुरुवात गर्नु भएका सुन्दर जोडीलाई शुभकामना भनेर यसरी आएको छ होइन।
हजुर हजुर हो।
भनेपछि यो एउटा गजबकै घटना घटेछ।
अँ
यसो गरौँ, फोटो देखाउनु न यार, अब यो फोटो नभइकन हुँदैन कि, फोटो पठाइदिनु त मलाई, देखाउनु पर्ने हो कसो कसो।
हजुर हो। फोटो छ तपाईँकोमा?
मेरोमा छैन।
फोटो छैन?
कसले हालेको छ होइन, डाटा खाँदै
अधुरो काम गर्छ कि ठ्याक्कै थाहै हुँदैन कि यो त कथा जस्तो हो नि त, फोटो देखाएपछि प्रष्ट हुन्छ।
खिचेछ त यार म क्यामेराले त यार।
अब 3-4 मिनट तन्काउँ न, भइहाल्यो त्यो। अब
के विषय हो दाजु?
के लम्साल भन्नुभयो, त्यो लम्साल गर्नु।
दीक्षा लम्साल।
टिकटकमा त सबिना अधिकारीले हालेको।
अरूले त हाले।
टिकटक छैन त यसमा।
छ खै यो त म उ गर्छु खै, यो
एकछिन एकछिन एकछिन,
म्युजिक हुन्छ फेरि,
साउन्ड म्युट गर्नु।
साउन्ड म्युट हो, यस्तो चाहिन्छ कि मेन कुरो।
क्लिक फोटो मात्र क्लिक गर्नु अनि त्यो फोटो देखाइदिनु न भयो।
ल ल हजुर हो।
ल हेर्नु साथीहरू,
फोटो पाउनुभयो? ओके ल,
अहिलेको अहिले के भयो फेरि, के भयो यार चस्मा अहिलेको अहिले भाँचिएछ।
पाँच।
कहाँ?
हल्का अहिले अड्काउनु नि त है,
ल।
हल्का अड्काउनु बस। ओके।
अब हेर्नुहोस् यहाँ है,
भनेपछि उहाँको नै हो विशेष।
ल यसरी विवाह भएर रहेछ।
हजुर हजुर।
ल हेर्नुहोस्,
ए अँ, मैले पनि हेरेको थिएँ, यो उहाँकै रहेछ। छोरो ठुलो भइसकेको रहेछ होइन पुरै,
छोरो ठुलो भयो,
बडो भावुक दृश्य रहेछ ल।
दृश्य भावुक छ, एकदम इमोसनल बनाउने खालको छ।
हजुर हो। आमा धरधरी रोइराख्नु भएको छ।
ल यस्तो छ, यहाँ अझै टुङ्गिया छैन।
ओके। हजुर हजुर हो। आमाले छोरालाई मजाले अँगालो हाल्नु भएको छ बिचरा रोएर।
ल
भनेपछि अब छोराको एकदमै दिल अथवा मन चाहिँ एकदम उदार भएको पाइयो होइन त पुण्य सर?
उदार रहेछ, उदार रहेछ, एकदम उदार रहेछ। र यो एउटा उदाहरणीय घटना हो, किनभने आफ्नो आमाको पीडा छोराले देख्न सकेनन्।
हजुर हजुर हो।
त्यसकारण अब छोरा नै लमी बनेर अब आफ्नो नयाँ बुवा खोज्या हुन् या के हो त्यो चाहिँ थाहा भएन। अब यस्तो पनि अद्भुत घटना समाजमा हुँदो रहेछ, एउटा प्रगतिशील घटना हुँदो रहेछ।
भन्ने कुरोको यो एउटा सटिक उदाहरण हो।
भनेपछि उहाँको आमाले जोसँग अहिले सम्बन्ध गाँसेको छ उहाँले जिम्मेवारी चाहिँ अब राम्रै हिसाबले निभाउनु चाहिँ पर्यो होइन?
हो, सही हो, सही हो।
बाइचान्स भोलि गएर फेरि अब त्यस्तै खालको घटनाहरू घट्यो भने त त्यो
त्यस्तो नहोस्। एकचोटि उनले चेतिसकेका छिन्, एकचोटि उनको डिभोर्स भइसकेको छ, एकचोटि उनको जिन्दगी टुटेको छ। टुटेको सपना जोड्नको लागि कति मेहनत गर्नुपर्छ, कति सपना सजाएकी थिइन्, अब के कारणले डिभोर्स भयो, अब त्यो जोडी को थियो, अहिले फेरि अब एक खालको बुढेसकालमा नयाँ लगन गाँठो गाँसिएको छ, जीवनको नयाँ सहारा खोजिएको छ।
एकदम हो। हजुर हजुर हो। आमा त त्यति साह्रो आधा बैसी जस्तै देखिन्छ लगभग लगभग होइन? उहाँसँग सम्बन्ध जोडिएको चाहिँ अलिकति ज्येष्ठ नागरिक नै देखिन्छ प्रायः।
हो, त्यही देखियो।
खैर जे अब यो जोडीलाई तपाईँको शुभकामना नै भन्न चाहनुहुन्छ होइन पुण्य सर?
शुभकामना छ। र त्यो पहिलो घटनामा चाहिँ त्यो नरपिचास, त्यो जल्लाद, त्यो राक्षस होइन, यो रासपाको सरकार के गर्छ? यस्ता जघन्य अपराध भएको छ, संविधान संशोधन गरेर तुरन्त यस्ता क्रूर अपराधी सिरियल किलरहरूलाई फाँसीको व्यवस्था दिने प्रबन्ध गर्नु पर्दैन?
गरिदिए भइहाल्थ्यो। हजुर हो हो।
अनि हो,
भनेपछि कडाभन्दा कडा कारवाही हुनुपर्छ नि होइन?
कडाभन्दा कडा कारवाही हुनुपर्छ त्यो अपराधीलाई। र यो नवविवाहित जोडीलाई चाहिँ अब शुभकामना, बधाई,
हस्, छोटो मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.